फर्सी नेटवर्क हेर्न कै लागि।
21 वर्षको उमेरमा उपन्यास लेख्नु भएको भन्ने कुरा हो। अब प्रेमको कुरा लेखिसकेपछि अब प्रेम पनि परेरै लेख्या होला, परेको रहन्छ भने पनि केटो कस्तो भाग्यमानी, बिहा गर्दाखेरि उपन्यासकारै दाजु आउने, जन्मिँदाखेरि नै उपन्यासकार आमा। यो बहिनीलाई उमेरको पनि बधाई छ, उपन्यासको पनि बधाई छ।
उभिन खोज्दा खोज्दै ढलेको प्रेमको कथा हो। उभिन लाग्दा लाग्दै ढलेको प्रेमको कथा हो। बतासको झोक्काले निर्मम उडाइएको सिमलको कथा हो। समस्याको उठान गर्ने तर समाधान नदिने समाजको कथा हो र बाबुआमाको नाक राख्न छोरीको घाँटी काट्ने समाजको कथा हो। त्यति हुँदा हुँदै पनि मुख्य पात्रको परिवारभित्र छोरीलाई गरिएको सम्मान र एउटा छोरीमा चित्त बुझाइएको यो प्रसङ्ग नेपाली समाजको लागि उदाहरणीय छ, अनुकरणीय छ। यो भावनात्मक उपन्यास हो र यो अहिलेको पुस्ता, अघि पनि किशोर पुस्ताहरूको लागि भन्दाखेरि किशोर पुस्ताको लागि अत्यन्तै उपयुक्त, उपयोगी र यो भित्रको चाहिँ यसमा म्यासेज कम छ भन्ने म ठान्दिनँ। यो समाज रूपान्तरणको एउटा पहल पनि हो।
यो उपन्यास यस्तै हुनुपर्छ। एउटा लेखकको नाताले मैले यसरी लेखेँ, एक अक्षर मैले उहाँलाई विकजीलाई भने एक अक्षर काट्नु होला, यो सिमलको कथा हो, त्यो सिम्बोलिक छ क्या, यता उठ्छ यता उठ्छ, भावना डुब्छ। यङ भर्खरको 19-20 वर्षको उमेरमा चाहिँ सिद्धान्त दार्शनिक ठुल्ठुला कुरा जुन लेख्नुपर्छ भन्ने आग्रह पूर्वाग्रह राखिन्छ, त्यसैले हाम्रो साहित्यलाई बिगारेको, त्यसैले चाहिँ युवा पुस्ताले किताब नपढेका हुन्। आज सुमी भट्टराईले किन पपुलारिटी कायम गर्छ भने उसले त्यस्तै लेख्छ जुन युवा चाहन्छ। त्योभन्दा धेरै क्वालिटीको किताब छ यो, किनभने गहिराइमा पुगेर लेखाएको छ, लेडिज भएर लेखाएको छ।
फर्सी नेटवर्क हेर्न कै लागि।
मलाई आज यस्तो लागिरहेछ कि यो आर्मीमा पुलिसमा भर्ना खुलेको छ अनि युवाहरू फर्म भरेर जाँच दिन आएन म सबैजना। बहिनीले अलिकति उमेर गएको मान्छेलाई बहिष्कार गरेको जस्तो लागेन, सबै यङै यङ मान्छे, भोलिपर्सि देश चलाउने यस्तै अनुहारले देश चलायो भनेदेखि देश पनि राम्रो हुन्छ कि जस्तो लागेको छ। अघि राजेन्द्र भाइले भन्नुभएको थियो, राजाराजेन्द्र भाइले, अब दाईहरू देखेपछि बोल्न डर लाग्छ, के बोल्ने भन्नुभएको थियो। मलाई भाइदेखि डर लागिरहेको छ। एउटा सानो बेलामा एउटा म तपाईँहरू जस्तै उमेर भएको बेलामा एउटा बच्चा थियो, मलाई यो चिया र पाउरोटी खानै मन लाग्दैन भनेको। अनि किन भनेको, पाउरोटी चाहिँ सबै चियाले खाइदिन्छ अरे, चिया जति सबै खाइहाल्यो होइन। र मलाई चाहिँ आज कस्तो भनेदेखि भगौडा विद्यार्थीले जाँच दिन आएको जस्तो भइरहेको छ। किनभनेदेखि मैले यो किताब मेरो हातमा अहिलेभन्दा 20 मिनट अगाडि पऱ्यो विमोचन गर्ने बेलामा। मैले किताब पाएको पनि छैन, देखेको पनि छैन, छोएको भर्खर छोएँ। र किताबको विषयमा भन्नुभन्दा पनि मैले किताब लेखिने मान्छेको विषयमा पनि मैले उहाँलाई देखेका मात्रै भएर यस्तो समारोहहरूमा उहाँ पत्रकारको रूपमा आउनुहुन्थ्यो, मैले उहाँलाई देखेका थिएँ त्यो बेलामा। अनि पछि 2 महिना जति अगाडि चिनेका हुनुभयो, मसँग इन्टरभ्यू लिन आउनुभयो, अनि मैले चिनेँ। तर आज लेखिका आउनुभएछ र लेखिका पनि अघि उमेरको धेरै ठुलो चर्चा भयो। 21 वर्षको उमेरमा उपन्यास लेख्नु भएको भन्ने कुरा हो। अब प्रेमको कुरा लेखिसकेपछि अब प्रेम पनि परेरै लेख्या होला, परेको रहन्छ भने पनि केटो कस्तो भाग्यमानी, बिहा गर्दाखेरि उपन्यासकारै दाजु आउने, छोराछोरी फेरि कस्तो भाग्यमानी हुने होला, जन्मिँदाखेरि नै उपन्यासकार आमा।
बहिनीलाई उमेरको पनि बधाई छ, उपन्यासको पनि बधाई छ। अब तपाईँ पनि अब कुलतमा फस्नुभयो। अब यो लतमा लागिसकेपछि अब तपाईँको बानी बिग्रियो, नलेखिकन निन्द्रै लाग्दैन। अब लेखौँ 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 मात्रै लागिरहन्छ। किताब चल्यो भने झन् अर्को टेन्सन हुन्छ, चलेन भनेदेखि फास्टमा सिद्धिहाल्यो, चल्यो भनेदेखि अलिक किताब सँगसँगै पैसा पनि आउँदो रहेछ। अनि मान्छेले प्रश्न गर्छन् अब तपाईँको अर्को किताब कहिले आउँछ भनेर, अनि त्यसपछि त अनि लेख्न मन लागिहाल्छ। त्यस कारणले तपाईँ पनि अब कुलतमा पर्नुहोस्, लेखिरहनुहोस्, जिन्दगीभरि लेखिरहनुहोस्। आजको यो यत्रो युवाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो किताब पढेर प्रेम गर्ने जागरण मिलोस्, सबैको प्रेम परोस्। र प्रेम भनेको यस्तो चिज हुँदो रहेछ, नपर्दाखेरि त्यसको महत्त्व यति धेरै हुँदो रहेछ, त्यो पाएन भनेदेखि मर्छु, त्यो पाएन भनेदेखि मर्छन् पनि मान्छे, दिनरात त्यसमै तल्लीन हुन्छन्। तर पाइसकेपछि त्यसको महत्त्व अलिकति घट्दो रहेछ। तर जब त्यो पाएको चिज गुम्यो भनेदेखि त्यसपछि फेरि त्यसको महत्त्व थाहा हुन्छ। र म त्यस्तै भएको छु, म पनि त्यत्तिकै पाएन भनेदेखि मर्छु भनेको थिएँ, धाउँथेँ, पछाडि लाग्थेँ, फलो गर्थेँ। जब पाइसकेपछि पाइहालेँ नि, अब मेरै त हो नि भन्ने भएको थियो। त्यसपछि जब गुमाएँ, त्यसपछि आज त्यसको महत्त्व यति धेरै देख्दैछु म। र प्रेम भनेको चिज फेरि अर्को पनि हुँदो रहेछ। मैले प्रेम एकजनालाई दिएँ र एकजनालाई दिँदैमा प्रेम सकिँदो पनि रहेछ फेरि, र अर्कोलाई दिने प्रेम फेरि अर्कै प्रेम पलाउँदो रहेछ मनमा। तर जो मान्छेले प्रेम दुवैलाई एकैपल्ट दिन्छ नि, त्यो चाहिँ बेइमानी हो। दुवैलाई प्रेम एकैचोटि एउटै प्रेम दिनु असाध्यै बेइमानी हो। तर परिस्थितिले, समयले कहिलेकाहीँ प्रेम एउटालाई मात्र होइन दुईटालाई पनि दिनुपर्ने जरुरी हुँदो रहेछ। तर मैले मिरालाई दिएको प्रेम आदि गरेर रमिलालाई दिनु परेको छैन। त्यो प्रेम त्यही ठाउँमा छ, त्यो पवित्र प्रेम हो। त्यो प्रेम अब देउता भयो, मैले उसलाई देउताको रूपमा देख्छु। देउता भने यस्तो चिज हुन्छ, यस्तो हामी जहिले पनि उसको प्रार्थना गर्छौँ तर कहिले पनि पाउँदैनौँ। नपाउँदा नपाउँदै पनि नपाउँदै जिन्दगी बित्छ। र प्रेमको बिछोड भयो भनेदेखि, यो प्रेम गरेको मान्छे धरतीमा भएन भनेदेखि उनी देउता हुँदो रहेछन्। यो किताबको पात्रमा रमिला भन्ने पनि हुनुभएको छैन, मेरो श्रीमती हो, त्यही पात्र नहोला। फेरि तपाईँले कसैलाई कल्पना गरेर लेख्नु भएको होला, फेरि डबल पर्ला मलाई होइन। तर जीवन चलाउनै पर्ने रहेछ। जिन्दगीमा जस्तो जस्तो बाध्यता मान्छेमा उत्पन्न हुन्छ, प्राणीमा उत्पन्न हुन्छ, त्यसपछि पक्कै पनि जिन्दगीलाई फेरि आफूले सोचेको जस्तो हुँदो रहेछ। जिन्दगीले आफ्नो बाटो आफै बनाउँदै बनाउँदै लैजाँदो रहेछ। त्यस कारणले मैले थाहा पाएको प्रेमको कुरा यति नै हो। र यहाँ आज तपाईँहरूले यो समारोहमा यति युवा वर्गले एकजना लेखिका भर्खर 21 वर्षको उमेरमा उहाँले किताब लेख्नुभएको छ। यत्रो ठुलो समर्थन छ, यत्रो ठुलो भोटिङ छ उहाँलाई। तपाईँको जिन्दगीमा सफलतै सफलता मिलोस्। तपाईँ नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीले गर्व गर्न सक्ने एउटा लेखिका बन्नुहोस्। मैले जानेको यो किताबको विषयमा पछि मैले पढ्ने अवसर पाइहाल्छु। आज एउटा किताब दिइहाल्नुहुन्छ होला। किताब पढेर म तपाईँलाई मैले जानेको कुराहरू प्रतिक्रिया म दिने नै छु। तर मैले लेखेको छु, तर म समालोचक, अघि हाम्रो राजाराजेन्द्र भाइले कति राम्रो समालोचना गर्नुभयो, म त्यसरी गर्न जान्दिनँ। मेरो एक किसिमको लेखाइ छ, टेलिफिल्म लेख्दै हास्यव्यङ्ग्य क्षेत्र लेख्दै लेख्दै हुर्केको हामीहरू मदन दाई म र मसँग त्यति ठुलो लेख्ने सामर्थ्य त छैन, तैपनि नजान्दै नजान्दै पनि मैले केही कुराहरू लेखिराखेको छु। निकट भविष्यमा मैले अघि भने म पनि एडिक्सन भएको छु यो किताब लेख्ने कुरामा। हामीले मदन दाई र मैले कमसेकम 35 वर्षसम्म लेखि नै रह्यौँ, लेखि नै रह्यौँ, टेलिफिल्म लेख्यौँ, हास्यव्यङ्ग्य लेख्यौँ, तर त्यो टेलिफिल्म हास्यव्यङ्ग्य जति लेखे पनि कहिले पनि लेखक हुन पाइँदो रहेछ। हाम्रो टेलिफिल्महरू 15 गते चिरञ्जीवी लक्ष्मी हामीलाई रङ्गमञ्चमा गरेका प्रहसनहरू सबै हामीले नै लेखेका हौँ, तर कलाकार मात्रै भइदो रहेछ। जब एउटा किताब निस्किन्छ तब लेखक हुन पाइँदो रहेछ। लेखकको संसार भिन्दै रहेछ। त्यो लेखकको संसारमा मैले एउटा चिना हराएको मान्छे, मेरो आफ्नो वेदनाको कुराहरू, मैले जिन्दगीमा भोगेका कुराहरू, मेरो बाल्यकालमा मैले जसरी मैले बिताएँ त्यो कुराहरू लेखेर पाठक समक्ष चढाएको थिएँ। तर अब मलाई सबैले चिन्ने भएर हो कि किन हो, त्यो किताब को उल्लेखनीय रूपमा बिक्री भयो र त्यसबाट मलाई सबै कुरामा फाइदा भएको छ। र दर्शक पाठकहरूले जहिले पनि प्रश्न गर्नुहुन्छ तपाईँको अर्को किताब कहिले निस्किन्छ, अर्को किताब कहिले निस्किन्छ भनेर। त्यसैले मैले पनि बाध्य भएर एउटा फेरि अर्को एउटा आत्मकथा होइन, फेरि एउटा मान्छेको दुईवटा आत्मकथा कसरी हुन्छ, एउटा उपन्यास जस्तै लेख्ने जमर्को गरेको छु। प्रेसमा जानु थालेको छ। यहाँहरूलाई म फेरि पनि त्यो किताब चढाउँछु र मलाई एकदम यस्तो लागिरहेछ कि हाम्रो राजाराजेन्द्र भाइलाई दिन्छु त्यो किताब, तपाईँको समीक्षा चाहिन्छ त्यो बेलामा। मैले अश्विनी भाइलाई पनि दिन्थेँ, उहाँ बहिनीलाई पनि दिन्थेँ, तर हामी दुईजनाको हामी जातभातमा विश्वास नगर्ने मान्छे, तर हास्यव्यङ्ग्य हाम्रो एउटै जात हो। म उहाँलाई पनि यो किताबको दिन्छु र तपाईँहरूलाई पनि अब कुन ठाउँमा गरिन्छ के गरिन्छ त्यो थाहा छैन, तपाईँहरूलाई सबैलाई किताब पढ्ने निम्तो छ।
बोल्दाखेरि पैसा लिएर बोल्ने बानी भएपछि सित्तैमा बोल्न अलि अप्ठ्यारो हुँदो रहेछ, किनभने पैसा लिएर बोल्दा भने हुन्छ कम्तीमा 1 घन्टा बोलिदिनुहोस्, यहाँ बोल्दाखेरि बढीमा 10 मिनट बोलिदिनुहोस्, यो बिचमा मिलाउन अलिकति अप्ठ्यारो छ। पुस्तक समीक्षा अथवा यो पुस्तकको सन्दर्भमा बोल्ने भन्ने कुरा पनि सोचेको थिइनँ र मैले आजसम्म कलाकारितामा जे गरिरहेको छु नसोचेकै कुराहरू गरिरहेको छु र यो नसोचेकै काम गर्नेमा मालदाइले मलाई पहिले पनि होम्या हो, अहिले पनि होम्या हो। किताबको एउटा थोरै बोलिदिनु पर्यो, मालदालाई फेरि म तँ भन्छु, म आज ढाँट्दिनँ त्यसैले तपाईँ भनिनँ र यो पुस्तकको बारेमा जति बोल्छु त्यसमा पनि ढाँट्दिनँ भन्ने कुराको सुरुमा यो पूर्वाभास गराउन चाहेको पनि हो। मालदाई भनेको जीके पोखरेल, बीपी कोइराला सानदाई हुनुहुन्थ्यो, जीके पोखरेल मालदाई, र म पनि काङ्ग्रेस नै हो। पत्याउनुहुन्न भने मेरो एमएको मार्कसिट हेर्नुहोस्, 4 तारा एकै ठाउँमा छ, त्यो पनि ब्रिटिस एन्ड अमेरिकन नोबलमा। उपन्यासमा 4 तारा हानेको मान्छेलाई वक्ता नराखेर कसलाई राख्ने? पढ्दा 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 म त पढेर थाकिसकेको थिएँ। ऋषि धमला दाइले भने जस्तो चाहिने जति पढिसकेँ भन्ने लागेको थियो, अब खासै पढ्दिनँ जस्तो लागिरहेको थियो। हाम्रो आमा पढ्नुहुन्छ एकदम मजाले, बाटामा हिँड्दा होर्डिङ बोर्ड पनि पढ्नुहुन्छ। कार्की भोजनालय, यहाँ अर्डर अनुसारको खाना, नास्ता, चिकन, मटन, भेज सबै पढ्नुहुन्छ। त्यो पढ्ने रहर छ, तर मलाई रहर अलिकति कम भइरहेको बेलामा यो किताब आइलाग्यो। पढ्ने समय असाध्यै कम थियो। मलाई 12 गते यो किताब बेलुका उपलब्ध भयो। घरमा पुगेपछि छोराले पढ्न दिनेवालै छैन। 13 गते मेरो धादिङमा प्रोग्राम थियो। धादिङमा प्रोग्राम गर्न जाँदाखेरि गाडीमा मैले कलङ्कीमा गाडी चढेपछि यो किताब पढ्न थालेँ र त्यहाँ मलाई रिसिभ गर्न आएको मान्छे पनि काइदाको रहेछ, त्यो भाउ खोज्ने रहेछ। म पनि भाउ खोज्ने भाउ दिने दुइटै मिलेको काइदा पऱ्यो। म किताब पढ्दै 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 गएँ। किताब पढ्दै पढ्दै जाँदाखेरि मैले सायद 13 च्याप्टरसम्म पढेँ र 114 पेजमा पुग्दा म धादिङ पुगेँ। 114 पेजमा पुग्दा धादिङ पुगेँ। धादिङमा पुगेर फ्रेस भएर म प्रोग्राम गर्न लागेँ। प्रोग्राम गर्दै जाँदाखेरि स्टेजमा बसुन्जेली मलाई उपन्यासले तानिरह्यो, त्यो कथा कसरी अगाडि बढ्छ होला, त्यहाँको दर्शकहरू, अगाडि बसेको मान्छेहरू, वाद्यवादकहरू, अरू कलाकारहरू, ज्योति मगर थिइन् अगाडि।
के थियो भने घरभरि पाहुना बोलाइएका छन्, मेहेन्दीको लगाइएको छ र मेहेन्दीमा नाम कहाँ छ, के अरे नाम होइन त, नाम कहाँ छ खोज भनेर म खोज्दै थिएँ। भनेपछि ल केटीको बिहे हुने भयो, ढुक्क भयो नि त एकछिन। ढुक्क त भएँ, तर आधा पनि नपुगिकन केटीको बिहे हुन लाग्यो। त्यसपछि के हुन्छ त? ठाकठुक त होला, बिहेपछि जसको हुने गर्छ त्यही नै होला, अथवा त्यतिले मात्रै त पर्याप्त हुँदैन उपन्यास पुरा हुनको लागि। किन अगाडिको स्टोरी पनि आइरहेको छ दिमागमा, प्रेमले के गर्यो होला त, सिमलले के गर्यो होला, मनमा प्रश्न रहिरह्यो। बेलुका त्यहाँबाट प्रोग्राम सिद्ध्याएपछि म गोर्खाको लागि जानुपर्ने थियो, बेलुका पढ्न मिलेन, म मुङलिनमा गएर बसेँ र मुङलिनमा बसेपछि होटलमा राति 1 बजेसम्म म निरन्तर पढिरहेँ। समय मसँग थियो, अरू पछाडि पढ्न सक्थेँ मैले दिउँसो, तर उपन्यासले यति तान्यो यति तान्यो कि म बेलुका पनि पढिरहेँ र पढ्दाखेरि संयोगले 24 च्याप्टर नेरी पुग्दाखेरि त्यहाँ अर्को क्यारेक्टरसँगको सम्बन्ध पनि थाकथुकमा पुगिसकेको छ। अप्ठ्यारो स्थिति छ, ए बा त्यसपछि के होला त, साह्रै निन्द्राले सतायो, म सुतेँ। भोलिपल्ट टाउको दुख्यो, प्रोग्राम गर्दा मैले निम्स खाएर गरेँ। त्यतिखेर आयोजकले के भन्नुभयो, हिजो बेलुका धेरै पियो कि क्या हो, टाउको दुख्यो भन्दा अँ बेलुका छाडे पनि भन्ने मैले। नगरेको काम कन्फेस गर्न गाह्रो हुँदो रहेछ। त्यसपछि मैले पढिसकेँ। पढिसक्दाखेरि लागेको कुरा के हो भने यो घटनाहरू यति रियल छ, पढ्दाखेरि बायोग्राफी पढे जस्तो लाग्छ, तर त्यहीँनिर एक दुई ठाउँमा भाषिक समस्या मलाई कहाँ लाग्यो भने, समस्या भन्ने कि नभन्ने, यो अलिकति औपचारिक भाषाहरू घरायसी संवादमा पनि छ। घरायसी संवादमा औपचारिक भाषा प्रयोग नगरिएको भए हुन्थ्यो कि भन्ने लाग्छ, अथवा यहाँहरूको गाउँमा घरमा पनि औपचारिक भाषा प्रयोग गर्नुहुन्छ भने ठिकै छ। फेरि हाम्रो त कताबाट आइरहनु भएको छ हुँदैन नि त, कताबाट आउँदै मात्रै हुन्छ नि त। तर यहाँ चाहिँ त्यो भाषाको हिसाबमा थियो, तर यति रियल छ पढ्दाखेरि बायोग्राफी पढ्या हो कि जस्तो लाग्छ। द्वन्द्व विधान यति कायदासँग गरिएको छ, हरिदाई हुनुहुन्छ अगाडि, हामीले हास्यव्यङ्ग्य गर्दाखेरि कहिलेकाहीँ स्टोरी चाहिँ मोनोटोनस नहोस् भनेर जहाँ म्यासेज हामी छोड्छौँ त्यो बेलामा के हुन्छ भने बिचबिचबाट एउटा डिस्टर्ब गर्ने पात्र आउँछ, बेतुक्का कुरा गर्छ र जान्छ।
हरिबहादुर जस्तो
हरिबहादुर त्यो टाइपको क्यारेक्टरहरू आउँछ। र यसमा पनि के छ भने जब मुख्य कथामा द्वन्द्व छैन भने त्यो बेलामा अरू द्वन्द्वहरू आउँछन्, अरू समस्याहरू आउँछन्। कहिले चाहिँ आस्थाको समस्या आइपुग्छ त्यहाँ होइन, कहिले फेरि हेमाको समस्या आइपुग्छ, कहिले चाहिँ अर्को के रोममाया, रोमा होइन रोममाया नागरिकताको नाम, रोमा त बनाएको हो, यहाँ त औपचारिक प्रोग्राम हो, औपचारिक नाम भनेको रोममाया। त्यो क्यारेक्टरहरूभित्र त्यो क्यारेक्टरको उपकथाको द्वन्द्वले मान्छेलाई फेरि तानिरहन्छ, पाठकलाई निरन्तर तानिराख्ने त्यो कायदा मलाई असाध्यै खुसी लाग्यो कि यसले निरन्तर पढिरहनको लागि बाध्य बनाउँछ, प्रेरित गर्छ मात्रै होइन बाध्य बनाउँछ। यो साह्रै खुसी लाग्दो कुरा पनि छ। यो अलि अगाडि एउटा नेत्र मैनालीजीले स्ट्याटस हाल्नु भएको रहेछ, सुषमाको उपन्यास लेख्ने बेला भएको थियो कि थिएन को चर्चा छ, तर चोटिलो उपन्यास छ भन्ने हिसाबमा लेख्नु भएको छ। यो कुरामा म पनि एग्री गर्छु। उमेरमा जति गरिन्छ त्यति पछि गरिँदो रहेछ। हरिदाई यहाँ हुनुहुन्छ, पछाडिको भन्दा दाइलाई पनि सायद अगाडि पहिले गरेको 15 गतेहरूको मजा भिन्नै छ। पछाडि जब उमेर ढल्किँदै जान्छ त्यसपछि पहिलीका एक दुईवटा चुच्चो तान्ने हो, 15 गतेका दुई चारवटा डाइलग तान्ने हो,
त्यहाँनिर छैन अहिलेसम्म, पत्ता लगाउनुहोस्।
ठिकै छ। अझै यसपछि पनि सबै राम्रै राम्रो होस् दाइको। कार्ल मार्क्स भन्दाखेरि हाम्रो दिमागमा के आउँछ, तालु यहाँसम्म पुगेको हाम्रो राजकुमार राई जस्तो, कपाल यहाँसम्म गङ्ग्र्याङ त्यो फुलेको दारी हामी जहिले सम्झिन्छौँ। तर कार्ल मार्क्स भनेको त्यो होइन, किनभने कार्ल मार्क्सले पुँजी लेख्दाखेरि 30 वर्षको उमेरमा लेख्नु भएको भन्ने कुरा हो, जसको वरिपरि 29 वर्ष हो, 30 नपुग्दै मैले 30लाई यसो राखिदियो किनभने मभन्दा कम उमेर राखिदिएँ। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ यो लेख्ने बेला नै यही हो। र काहीँ काहीँ चाहिँ तार्किकताहरूको अभाव देख्छु मैले, तार्किक छैन कतिपयहरू ठाउँहरूमाथि। जस्तो परिवारसँग किन रिसाइन पछाडि तिनलाई भलिभाँति थाहा थियो कि मेरै लागि यिनीहरूले गरेका थिए, भावनात्मकता अलिक बढी छ। यसको कारण के हो भने महिला लेखक र मुख्य पात्र पनि महिला। अब यहाँ फेरि पुरुष प्रधान भयो भनेर नसोच्नु होला कि पुरुष अलिकति बढी तार्किक हुन्छ र महिला अलिकति बढी भावनात्मक हुन्छ। अब यसो भन्दा यहीँ विभेद गरौँ नभनिदिनु होला, घर बनाउँदा इँटा पनि लाग्छ, सिमेन्ट पनि लाग्छ, सिमेन्ट छुट्टै हो इँटा छुट्टै हो, तर महत्त्व बराबर छ। भावनात्मकता र तार्किकता, किनभने समाजका 50% भन्दा बढी इस्युहरू यस्तो हुन्छ जो तर्कले मात्रै निदान गर्छ, र समाजमा 50% भन्दा बढी इस्युहरू यस्तो हुन्छ जसलाई भावनाले मात्रै निदान गर्छ। दुइटै 50% भन्दा बढी हिसाबमा ध्यान नदिनुहोस्, त्यही भएर मैले साइन्स पढिनँ। यो उपन्यास पढ्दै जाँदा काहीँ काहीँ चाहिँ स्पिड ब्रेकरहरू छ। यो सम्पादकसँग पनि अलिकति चित्त दुखाइ मेरो।
निर्मम भएर काटिदिनु भएको भए पनि हुन्थ्यो भन्ने पनि लाग्छ एक दुई ठाउँमा, किनभने ती चिजहरू नदेखाएकै भए पनि पाठकहरूले किन देखाइएन भनेर खोज्दैन थियो। स्पिड ब्रेकरहरू पनि यस्तो ठाउँमा छ कि सहरभित्र होइन, जङ्गलका बिचमा एक पेज जति, काहीँ काहीँ एक प्याराग्राफ जति, जसले चाहिँ अलिकति ब्रेकरको काम गरेको छ, त्यो नभएको भए अझ राम्रो हुन्थ्यो। यो उपन्यासको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने प्रेम कथा भनिराख्नु भएको छ यहाँले। यो प्रेम कथा भन्दा बढी महिलावादी उपन्यास हो। यो प्रेम कथा भन्दा बढी हाम्रो सामाजिक इस्युहरूलाई उठान गरेको उपन्यास हो। मैले पढ्दाखेरि चाहिँ यसरी बुझ्छु, किनभने प्रेम त बलिदान भन्ने फिल्ममा पनि दाइको लभ परेको थियो नि, होइन लास्टमा पनि। यो लभ भन्ने चिज चाहिँ जहाँ पनि जोडिन्छ क्या, जहाँ पनि जोडिन्छ। अब केपी ओलीको त्यो रातो सूर्य भन्ने फिल्म आउँदैछ भन्ने सुनिन्छ, सायद त्यसभित्र पनि लभ छ। लभ चाहिँ के रहेछ भने मान्छेको नेचरलाई तानिराख्नको लागि प्रयोग गरिएको यो प्रेम कथा भन्दा बढी सामाजिक कथा हो भन्ने म चाहिँ किन मान्छु भने हाम्रो समाज यस्तो समाज हो जहाँ बाबु आमाको नाक काटिन्छ भन्ने डरले छोरीको घाँटी नै काटिन्छ। यो उपन्यासले उठान गरेको मुख्य इस्यु नै त्यही हो, विषय नै यही हो। सुरुदेखि अन्तिमसम्म हेर्ने भने यही समयसँगको विद्रोह हो, पुरुष प्रधान समाजसँगको विद्रोह हो। तर विद्रोह गर्दा गर्दै लेखिका अथवा लेखक आफै पनि पुरुष प्रधान सोचका केही मान्यताहरूमा विलीन भएको भेटिन्छ, जहाँ रोममायालाई विद्रोह गर्दा आत्महत्या जस्तो विभत्स तरिका अपनाइयो। त्यसको विकल्प पनि हुन्थ्यो कि त भन्ने पनि लाग्छ। तर त्यो चाहिँ के हो भने, तर त्यही पनि हुन्छ फेरि, त्यही लेख्यो नि त लेखकले, यो समीक्षकले भन्ने कुरा हो, त्यहाँभित्र देखिएको कुरा। र सिमल भन्ने एउटा यो बिम्ब प्रयोग छ। सिमल सुरुदेखि अन्तिमसम्म चलिरहने। सिमलको फुल सेतो रङको हुन्छ, हल्का हुन्छ, हावामा उडेर टाढा टाढासम्म पुग्छ। सिमलको फुल उड्दाखेरि अरू फुलहरू झर्छ, तर सिमलको फुल चाहिँ उड्छ। अन्तर यहाँ छ, अरू फुल झर्छ, सिमलको फुल उड्छ। हावाको झोक्काले सिमलको फुललाई उडाइदिन्छ। सिमलको फुल उडे पनि अन्तत झर्ने धरतीमै हो। फेरि यो उपन्यासमा पनि अन्तिममा पुगेर सिमल उडेको छ। कहिले फर्केला, कतिसम्म उड्ला, यो प्रश्न मेरो मनमा छ। यसको जवाफ लेखकले दिन सक्दैन अब, किनभने यो लेखकको मृत्यु भन्छ नि त साहित्यमा त, अब त्यही भइसक्यो, किनभने यसको टु आयो भने मात्रै त्यसको जवाफ आउँछ, यसैमा त आउँदैन। र अन्त्यमा मलाई यो उपन्यास पढ्दाखेरि केही ठाउँमा संयोगहरूको चाहिँ प्रचुरता छ। संयोगहरू यो वियोगान्त उपन्यासभित्र केही संयोगहरू छन्। लभ पर्ने लागेको मान्छे अथवा मन परेको मान्छे प्रेमको लागि गलबन्दी बुनिसकिन् मुख्य पात्रले, राति सपनामा त गलबन्दी लाएकै देखिन। हाम्रो त त्यस्तो हुँदैन, कहिलेकाहीँ हुन पनि सक्ला फेरि। अर्को चाहिँ सपनामा दुलाहा परिवर्तन भयो र त्यो कुरा विपनामा पनि सही साबित भयो, संयोगको कुरा। अर्को चाहिँ बर्थडेको दिनमै पानी पर्यो, त्यही दिन त्यो केटा भेटियो। लभ पर्ने मान्छे बर्थडेकै दिनमा भेटिएको, संयोग। अर्को चाहिँ विदेश उड्नको लागि रेडी भएको, त्यही बेलामा त्यो ओम भन्ने मान्छे आइपुग्यो। अघिल्लो 2-4 दिन अगाडि आएको भए पनि हुन्थ्यो, अथवा 1 महिना अगाडि आएको भए पनि हुन्थ्यो, अथवा भोलिपल्ट आएर भेट्दै नभेटे पनि हुन्थ्यो, तर त्यही दिन आइपुग्यो ठ्याक्कै। संयोग, सो फिल्मी। र यो सो फिल्मी भन्ने चाहिँ उपन्यासभित्रकै टर्म हो। यो समग्रमा हेर्दाखेरि यो उपन्यास चाहिँ उभिन खोज्दा खोज्दै ढलेको प्रेमको कथा हो, उभिन लाग्दा लाग्दै ढलेको प्रेमको कथा हो, बतासको झोक्काले निर्मम उडाइएको सिमलको कथा हो, समस्याको उठान गर्ने तर समाधान नदिने समाजको कथा हो, र बाबुआमाको नाक राख्न छोरीको घाँटी काट्ने समाजको कथा हो। त्यति हुँदाहुँदै पनि मुख्य पात्रको परिवारभित्र छोरीलाई गरिएको सम्मान र एउटा छोरीमा चित्त बुझाइएको यो प्रसङ्ग नेपाली समाजको लागि उदाहरणीय छ, अनुकरणीय छ। यो भावनात्मक उपन्यास हो र यो अहिलेको पुस्ता, अघि पनि किशोर पुस्ताहरूको लागि भन्दाखेरि किशोर पुस्ताको लागि अत्यन्तै उपयुक्त, उपयोगी र यो भित्रको चाहिँ यसमा म्यासेज कम छ भन्ने म ठान्दिनँ। यो समाज रूपान्तरणको एउटा पहल पनि हो। सिका बुक्सप्रति आभार प्रकट गर्छु कि यो पुस्तकलाई यहाँहरूले बजारसम्म ल्याइदिनु भयो, यो सम्भावनालाई यहाँले देखिदिनु भयो र सुषमा खड्काको बाँकी जीवन एउटा सफल लेखकको रूपमा मैले चाहिँ देखेको छु। यहाँहरूले पनि पुस्तक पढेपछि सायद भेट्नुहुनेछ। र म अहिलेसम्म जति बोलेँ साँचो बोलेँ, साँचो सिवाय केही पनि बोलिनँ। मलाई लागेको कुरा बोलेँ, तर लागेको कुरा पनि फरक हुन्छ, किनभने सत्य कहिलेकाहीँ अलग अलग हुन्छ। एकै ठाउँमा एउटा वक्ताले आउँछ, देशमा बुढाबुढीको जसले यत्रो योगदान गरेको तिनीहरूको सम्मान भएन भने कसरी देश अगाडि बढ्छ?
ठिकै हो। अर्काले भन्छ बालबच्चा भोलिको भविष्य यिनीहरूको राम्रो विचार गरेन भने कसरी देश बन्छ, त्यो पनि ठिकै हो। अहिले गर्ने भने त युवा पुस्ता हो, युवा पुस्तालाई नै विचार गरिएन भने कसरी बन्छ देश, त्यो पनि ठिकै हो। यसैले अर्थहरू धेरै हुन सक्छन्, सत्यहरू धेरै हुन सक्छन्। यो मेरो तर्क मात्रै यहाँहरूको बिचमा राखेँ। यहाँ यसपछि यो जिम्मा पाठकहरूमै जानेछ। यतिमै बिदा हुन्छु, नमस्कार।
मलाई प्रेम लेखक प्रेम लेखक भन्न थाल्नुभयो, अरूले भन्नुभएको। अनि त्यसपछि मैले प्रेमालय उपन्यासै लेख्दैछु। अनि त्यो रहरले पाठकले उ गर्नुभएको कारणले र सम्भवतः मलाई दिकेजीले त्यही प्रेमालय लेख्दै गर्दाखेरि र प्रेम सम्बन्धी स्ट्याटस लेखेको कारणले यो उपन्यास पढ्नु न भनेर भन्नुभयो, पाण्डुलिपि दिनुभएको थियो। सुरुमा मैले अब पढ्न मन लागेन, एक त भ्याइँदैन, अर्को कुरा यो किताबै पढ्दा कति बोर हुन्छ, झन् त पाण्डुलिपि पढ्दा कस्तो होला, कति यातना होला। अनि उहाँले धेरै फकाउनु भयो, दाइ म हेरिदिन्छु तपाईँको किताब यताउति होइन, तपाईँ चिन्ता नगर्नु, यो चाहिँ तपाईँ हेरिदिनु, तपाईँको प्याटर्नको, तपाईँले जसरी लेख्नुहुन्छ त्यस्तै प्याटर्नको छ, तपाईँलाई नै काम लाग्छ, अनेक तरिकाले फकाउनु भयो। अनि पढेको पैसा पनि दिन्छु बरु पनि भन्नुभयो होइन। त्यति फकाएपछि त होइन पैसा चाहिँ चाहिँदैन पढेको। अनि नयाँ लेखिका कति वर्षभन्दा 19 वर्ष उमेरमा लेख्न थालेको, ए 17-18 वर्ष उमेर, अहिले चाहिँ 20 वर्ष पुगिन् अरे के। अनि झन् त गाह्रो भयो मलाई। अनि तर मैले सुरुमा आफूलाई पढ्न दिइनँ। मेरो बहिनी जसको नाम पूजा हो, पहिले यो सिमलको नाम पूजा थियो है त्यो उपन्यास। अनि पूजालाई त्यो पूजाको क्यारेक्टर पढ्न दिएँ। ऊ त आँखाभरि आँसु गर्दै हुक हुक गर्दै पढ्छे। अनि के भयो नानी भनेको हुक झन् रुन्छे। अनि मैले फोन गरेर सुषमालाई भने, सुषमा यो त बबालै छ क्या हो, म त पढ्नु थियो क्या हो। अनि मेरो बहिनीले के भन्यो भने म सुषमालाई भेट्छु, एकपालि भेटाइदिनु भन्यो। अनि भेटाइदिएँ। भेटेपछि यिनीहरू घन्टौँ गफ गरे। म त एउटा प्रकाशित नभइकन एउटा फ्यान मेरो बहिनी कमाइन् र यिनीहरू राम्रो दोस्ती भएका छन्। उनी पनि 21-22 वर्ष कि यिनी पनि 21-22 वर्ष। त्यसपछि मैले बल्ल पढेको। तर पछि पढेपछि मलाई के लाग्यो, मैले गल्ती गरेछु, यो मैले पढ्नु पर्थ्यो। सुरुमै पढेर ठिकै पनि गरेँ, एउटा फ्यान जन्मिन मैले पढेको भए अब त्यसरी पढिँदैन थियो होला। अनि सबैभन्दा सुरुमा यो उपन्यासको बारेमा जुन बिम्बती राख्नुभयो, यस्तो हुनुपर्थ्यो या यस्तो हुनु परेन थियो, सबैभन्दा सुरुमा म दुवैजना समालोचकलाई प्रति क्षमा प्रार्थी गर्दै यो उपन्यास यस्तै हुनुपर्छ एउटा लेखकको नाताले मैले यसरी लेखेँ। एक अक्षर मैले उहाँलाई दिकेजीलाई भने एक अक्षर काट्नु होला, यो सिमलको कथा हो, त्यो सिम्बोलिक छ क्या, यता उठ्छ यता उठ्छ, भावना डुब्छ। यङले यङ भर्खरको 19-20 वर्षको उमेरमा चाहिँ सिद्धान्त दार्शनिक ठुल्ठुला कुरा जुन लेख्नुपर्छ भन्ने आग्रह पूर्वाग्रह राखिन्छ, त्यसैले हाम्रो साहित्यलाई बिगारेको, त्यसैले चाहिँ युवा पुस्ताले किताब नपढेका हुन्। आज सुमी भट्टराईले किन पपुलारिटी कायम गर्छ भने उसले त्यस्तै लेख्छ जुन युवा चाहन्छ। त्योभन्दा धेरै क्वालिटीको किताब छ यो, किनभने गहिराइमा पुगेर लेखाएको छ, लेडिज भएर लेखाएको छ। अर्को कुरा यसको पातो चाहिँ ननिकाल्नु है, नभए साया हुन्छ। यो यस्तै हुनुपर्छ, यो यत्तिकै ठिक छ। अनि पढ्दै गएँ, त्यसकारण मलाई त्यो त्यस्तो लाग्यो। म पनि ठ्याक्कै मलाई ब्यागमा म 18-19 वर्षमा जतिखेर म प्रेम गर्थेँ त्यो बेलामा मलाई पनि पुऱ्यायो, त्यो भावना मलाई जगाइदियो। भित्र कहाँ दबेर बसेर फुत्त फुत्त निस्क्यो। अनि यहाँ दिल्लीसम्म रोइनँ, तर दिल्लीसम्म आँखामा आँसु आउने खालको, अनि गरौँ गरौँको भावना, मतलब अप्ठ्यारो अप्ठ्यारो फिल हुने, अनि यताउति कोही छ कि हेरे कि भन्ने जस्तो फिल, डर क्या, रुँदाखेरि पनि डराउनु पर्ने त्यस्तो बनायो। मेरो बहिनी जसरी रोए त्यसरी रुन नपाएकोमा म दुःखी छु, किनभने मसँग त्यो यति धेरै त्यो कुरा बाहिर कुराले किचिसकेछ कि त्यसरी रुन हराएछ, जबकि रुनुपर्छ मान्छेले। अनि त्यतिखेर जब म पढ्दै गएँ, मैले एउटा कविता लेखेँ, त्यो कविता म यहाँ सुनाउन चाहन्छु है। साह्रै व्यस्त छौ त्यही पनि एक क्षण नजिक बसिरहने इच्छा छ मनमा, तिम्रो ढुटुकीमै छु त्यही पनि थप क्षण ढुटुकीको तीव्रता महसुस गर्न मन छ मनमा, धेरै धेरै लामो साथ पाउँदा पनि भन्न सकिन हृदयको मेरो औडाहा, आज फेरि फेरि त्यस्तै सुख पाउने इच्छा छ मनमा।
फर्सी नेटवर्क हेर्न कै लागि।